एउटा अनि अर्को।
thank you. मलाई चाहिँ फुल ल्याइदिएको रे कि मलाई। ओइ ओइ आयो, बिस्तारै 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 जिस्किएको मैले। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियोमा नयाँ दिन नयाँ सुरुवातका साथमा तपाईहरुलाई स्वागत छ भन्दै हामी दुईजना चाहिँ सरर माथि डाँडामा जाने अनि हामी चाहिँ जाँदैछौँ। अनि हेलो भन्दैनस् है, हेलो।
हेलो नमस्ते, हाम्रो युट्युब च्यानल सब्सक्राइब कमेन्ट share subscribe सब गरिदिनु होला।
आयो, यो यसलाई बोल्न लाग्यो भने भोलि पनि बोलेर सकिन्न। हेर्नु न कति राम्रो पौला फेरेर मस्तले आएको छ। आज चाहिँ हामी दुईजना चाहिँ माथि डाँडामा जाने प्लान गरेको छु। मलाई लाग्थ्यो कि म यति धेरै गाडी आइरहेछ, म यति धेरै होइन, म यति धेरै स्ट्रङ छु जस्तो लाग्थ्यो कि, तर त्यो म गलत रहेछ कि साथीहरू। तर सोचेको जस्तो सबै कुरा नहुने रहेछ। भोलि बिदाको दिन चाहिँ यसो पुन्टेलाई पनि बाहिरतिर लगौँ भनेर प्लान गरिरहेको छु। अब के हुन्छ कसो हुन्छ अब थाहा छैन, भोलिको दिनले नै बताउँछ भन्दै हामी दुईजना चाहिँ हिजो अस्ति मजाले खरेडी लागेको पत्ताहरू एउटा थोपा थिएन साथीहरू। हेर्नु न आज कति 2 महिना जति भयो होला यस्तो हरियाली भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, जे चिजको पनि समय आएपछि सही हुन्छ भनेको यही त होला नि साथीहरू। अनि त्यही भन्दै हामी दुईजना चाहिँ माथि डाँडामा जाँदैछौँ। अब दौडिनु पर्यो उकालोमा, दौडे दौडे दौडे, साइडबाट हिँड, साइडबाट, यता चाहिँ दौडेको हेर न, पुन्टुर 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 के को डल्लो जस्तो भन्नु। आमामा यति दौडेको, यति हिँड्दाखेरि यस्तो विधि सासु आएको के। आयो यहाँ हेर्नु यस्तो छ
मम्मी उता बस्छ नि एउटा सानो।
यो बागमती नदीको ऊ पनि। ओइ तल छिर्छ, ओइ मा त्यहाँबाट छिरो भने मार्छु होला बरु म। केटाकेटीसँग हिँडायो भने के यस्तै हुन्छ क्या साथीहरू। अब आफू कुन धुनले अब के अरे ऊ बनाइरहेको हुन्छ, भिडियो खिचिरहेको हुन्छ, अनि उनीहरू चाहिँ अनि कहाँ जहाँ पाए त्यही त्यो बाँदर जस्तै चढ्छ नि त, अनि जोगाउन गाह्रो हुन्छ कि। अहिले पनि झन्डैले त्यहाँबाट पुग्छ बागमती नदीको कुनातिर। गाह्रो छ हौ, गाह्रो छ भ्लग बनाउनु पनि, बाटो सानोमा त लु हिँड। अब चाहिँ त्यो माथि माथि नचढे हो त्यहाँबाट हिँड। अनि हामी दुईजना चाहिँ यहाँनिर एकछिन बेर बसौँ भनेर आएको। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। मलाई पहिले पहिले के साथीहरू यो ठाउँ त्यति ऊ लाग्दैन थियो के। अनि बसेको त अब यत्रो वर्ष भयो नि त, म 13-14 वर्ष भयो, तर पनि म त्यो अन्तरालमा चाहिँ मलाई यतातिर चाहिँ केही पनि थाहा थिएन के। अनि अब पशुपतिको दोस्रो के अरे मन्दिर पशुपतिमा अब साउन महिनामा होइन, अब व्रतको लागि जाँदाखेरि धेरै टाढा भयो भने भ्याएन भने होइन, यहाँ आउँदाखेरि पनि हुँदो रहेछ कि, यहाँ आउँदाखेरि हुन्छ अरे। अनि मलाई पनि थाहा थिएन, अनि मलाई पनि बल्ल अब बहिनीले भनेपछि थाहा भएको के। अनि मलाई त्यस्तो केही पनि थाहा थिएन के। अनि त्यहाँदेखि चाहिँ अनि यसो अलिअलि भिडियो लिउँ न भनेर चाहिँ यता आएको। अनि पुन्टेलाई चाहिँ खेल्ने ठाउँ एकदम भएन कि, अनि फराकिलो घुम्ने ठाउँ हेर्दै थिएँ कि।
यता खेल्न
अनि यता चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। अस्ति अस्ति चाहिँ पुरै त्यो रुखहरू चाहिँ हाँगा बिगीहरू सब मरिरहेको थियो। अनि अहिलेखेर चाहिँ अब हाँगा पुरै पलाएर एकदम राम्रो भएको छ क्या।
खेलौँ न।
उयो पर जाउँ भनेको त मान्छे मान्छे रहेछ त हौ। एकछिन उताबाट घुमेर जाउँला ल। अनि त्यही ठ्याक्क यहाँको भ्यू लिने ठाउँमा आइपुग्यो साथीहरू। अहिले चाहिँ घाम जान डुब्न डुब्न लागेको भएर अलिकति भिडियो राम्रो नआउन सक्ला होइन। अब त्यसमा don't mind साथीहरू, ब्याकग्राउन्डको आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला भन्दै म चाहिँ रुखहरू दौडिरहेको छु साथीहरू। साँझ टाइममा त लिएकै थियो अब भिडियो, तर पनि मलाई चाहिँ एकचोटि उज्यालो उज्यालो हुँदाखेरि पनि लिएर हेरौँ न भनेर चाहिँ म चाहिँ यहाँ आएको छु। मेरो साथसाथै म सँगसँगै हजुरहरूले पनि दर्शन गर्नु पाउनुहुनेछ भन्दै हेर्न सक्नुहुन्छ, यहाँ भ्यू हेर्न सक्नुहुन्छ। आज चाहिँ मस्त पानी, रातभरि पानी परेर चाहिँ अलिकति साथीहरू भ्यू हेर्न सक्नुहुन्छ। यस्तै छ, हामी दुईजना चाहिँ आज यहाँनिर आएको, अब हेर्दै गर्नु होला, हेर्न सक्नुहुन्छ। त्यही हो, आज दिदीहरूसँग गाउँले दिदीहरूसँग भेटघाट भयो, कुराकानी भयो मस्तले। अब हामी चाहिँ घर जान लागेको। यताको भ्यू देख्न सक्नुहुन्छ, साँझको भ्यू। यहाँबाट चाहिँ तारे भिर पनि देखिन्छ है साथीहरू। माथि चाहिँ तारे भिर बोर्ड प्रष्ट रूपले चाहिँ देखाएको छैन। यो फुलको चाहिँ मान्छेहरूले तरकारी पनि खाँदो रहेछ है साथीहरू, तर मलाई चाहिँ थाहा थिएन। ओइ बाबु, ओइ हिँडेको म त लु छिटो आऊ है।
जाऊ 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 लु, के गर्नु र, छिटो गइहाल छिटो गइहाल। खुसी सबै।
ल दुईवटा अनि अर्को।
Thank you. मलाई चाहिँ यसले फुल दिएको, फुल ल्याइदिएको थियो कि मलाई। ओइ ओइ बिस्तारै हिँडे, सँगसँगै हिँडे, अहिले कुटाइखान्छ फेरि। मैले चाहिँ राम्रोसँग भिडियो गरेर ल्याउन सकेको छैन साथीहरू। ओइ साइडबाट हिँड है, उहाँ हेर तिम्रो साथी ऊ, उहाँ हेर त यार। लास्टै यो काठमाडौँमा बाँदर लास्टै लाग्ने के साथीहरू। जता गयो पशुपतितिर गयो त्यस्तै, यता आउन, पशुपतितिर गयो भने यस्तै साथीहरू, जताको मन्दिरमा गयो भने यस्तै के। म बाँदर चाहिँ जताततै के, कहाँको बाँदर ओहिरिन्छ के यो काठमाडौँमा चाहिँ। मलाई त के यस्तो लाग्छ कि मान्छे रोजगारी अथवा शिक्षाको सिलसिलामा होइन काठमाडौँ मान्छे ओहिरिन्छ जस्तो लाग्छ कि, तर मान्छेभन्दा पनि जनसङ्ख्या धेरै बाँदरको भइसक्यो यार। के हो के हो यो बुझ्नै नसक्यो। ओइ साइडमा बस। अनि त्यही हो साथीहरू, अब यहाँनिर चाहिँ बाटो सानो छ, अनि बाटो सानो हुनाले चाहिँ भिडियो राम्रोसँग लिन मिल्दैन, अनि त्यो हुनाले चाहिँ अब हेर्दै गर्नु होला। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। अनि यहाँ तल डाँडामा बसेर बोलौँ न, यता आउन यता। अनि यहाँ तल आऊ है, म चाहिँ तल जान्छु है। सुरुमा म तल झर्छु अनि मात्रै बोल्छु क्या। छिटो फुत्ता फुत्ता हाम फाल्दै त्यहाँबाट फुन्टुङ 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 लडेर आऊ त। आयो बिस्तारै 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 जिस्किएको मैले। आयो ओह्रालोमा बिस्तारै हिँड भन्दैछु। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ घुम्यो फिर्यो फर्केको। अब भिडियो के कस्तो लाग्यो तपाईँहरूले, अब यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, पुरानो हो भने खेल्छ कुरुकुरी। पुन्टे चाहिँ दौडेको दौडै छ। अनि म चाहिँ अब बिस्तारै जाउँ न, कतिन्जेल दौडिँदो रहेछ, थकाइ लागिन्छ नि के अरे दौडिन नलाएर किनभने घर घर दिक्क लाउँछ नि त, यसलाई थकाइ लागेर लग्यो भने भुतुक्क सुतिदिन्छ। अनि मैले भिडियो एडिट गर्ने खाना बनाउने टाइम टक्क मिल्छ क्या साथीहरू। अनि त्यही भएर जति दौडिन दौडिन दिन्छु क्या म चाहिँ। अनि पर पुगिसक्यो पुन्टे, अनि म चाहिँ यता हिँड्दैछु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ अस्ति अस्ति चाहिँ केही पनि थिएन, अनि अहिले चाहिँ यस्तो हरियाली भएको छ। अनि त्यही हो, अब मजाले अब भिडियो भने जस्तो ल्याउन सकेको छैन साथीहरू, माइन्ड नगरिदिनु होला भन्दै बिस्तारै बिस्तारै ल्याउने कोसिस गर्दैछु म पनि। आजभोलि हल्का काममा बिजी छु, अनि त्यो हुनाले चाहिँ मलाई भिडियो ल्याउन एकदमै अलिकति हुन्छ नि इन्भाइरोमेन्ट नै भइरहेको छैन क्या साथीहरू। अनि त्यो अब के भन्छु खै, अन्तिममा के भन्न लागिरहेको थियो झट्टै भुलिहालेँ मैले। गाईको दुध मात्र मिठो भएर भयो त साथीहरू होइन, काम पनि त गर्नु पर्यो।
मलाई
हाम्रो होइन, उनीहरूकै हो, हाम्रो होइन के।
होइन। फुटबल।
है साथीहरू, भिडियो के कस्तो भयो अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भने सदाको जस्तै धेरै माया दिनु होला भन्दै आजको भिडियो यस्तै भयो साथीहरू। यहाँ चाहिँ साँझ चाहिँ भिडभाड एकदमै हुन्छ, किनभने अब दिनभरि होइन थकान लागेको हुन्छ के हुन्छ, अनि यहाँ चाहिँ एकदमै मान्छेहरू भिडभाड आउने जानेको भिडभाड होइन, अब अलिकति हुन्छ नि त, अब फुर्सदमा यसो बालबच्चाहरूलाई घुमाउन ल्याउने अनि आफू पनि थकाइ मार्न आउने धेरै भिडभाड हुन्छ। अनि त्यही हो, अन्तिममा धेरै माया दिनुहोला, अझै पनि धेरै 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 माया दिनुहोला भन्दै आज भिडियो यस्तै भयो भन्दै बाई बाई। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यति नै, बाई बाई।